आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नु अघि विगतमा यस महानगरपालिकाले अवलम्बन गरेका नीति तथा सञ्चालन गरेका कार्यक्रमले विकास निर्माण, कला संस्कृति तथा सम्पदा संरक्षण, विपद व्यवस्थापन, नागरिक मैत्री सेवा प्रवाह र सुशासनका क्षेत्रहरूमा गरेका असल अभ्यास, प्रयास र उपलब्धिहरूको संक्षिप्त चर्चा गर्नु सान्दर्भिक ठान्दछु। यसै गरी 21वटा सुविधा सहितको एलएमसी अलर्ट एप सञ्चालनका साथै सुन्दर ललितपुर नगरी घर घरमा नगर प्रहरी परिचालन गरी नगरवासीको गुनासो व्यवस्थापन गरिएको छ। यसबाट हाल गुनासोको मात्रा धेरै हदसम्म घट्नुको साथै यसरी गरिएको परिचालनबाट राजस्व सङ्कलनमा समेत उल्लेख्य वृद्धि हुने अपेक्षा गरिएको छ। ललितपुरको कुसुन्तीमा अपाङ्गता मैत्री हुने गरी लिफ्ट सहितको आकाशी पुल निर्माण कार्य सुरु गरिएको छ। सङ्घीय सरकार र प्रदेश सरकारसँग निरन्तर संवादमा रही समस्याको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन निराकरणका लागि भगीरथ प्रयत्न गरेको छु। त्यस्तै नगरवासीलाई शुद्ध पिउने पानी उपलब्ध गराउन मेलम्चीमा मात्र भर नपरी स्थानीय स्रोतहरूको पहिचान तथा सर्वेक्षण आदिको काम निरन्तर भइरहेको बेहोरा उल्लेख गर्न चाहन्छु। ललितपुर महानगर क्षेत्रमा दुई पाङ्ग्रे मोटरसाइकलको प्रयोगको बिग अवस्थालाई सुधार गर्न एक दिने अन्तर्राष्ट्रिय स्ट्राटेजिक वर्कसप समेत गरी समस्याको पहिचान र समाधानका विषय व्यापक छलफल समेत भएकोले आगामी दिनमा यस समस्याको समाधान हुने कुरामा विश्वस्त रहेको बेहोरा उल्लेख गर्न चाहन्छु। कला संस्कृति र सम्पदाको संरक्षण, सेवा प्रवाह र सुशासनका क्षेत्रमा गरेका असल अभ्यासहरूको अनुसरण र अनुकरण गरेको देख्न सुन्न पाउँदा हामी अत्यन्त खुसी छौँ।